स्थानीय रूपमा कालो र सेतो रह भनेर चिनिने धादिङको प्रसिद्ध धार्मिक एवं पर्यटकीय स्थल कालो र सेतो कुण्ड पर्यटकहरूको प्रमुख रोजाइ बन्दै गएको छ। धादिङको लापाबाट 3 दिनको पैदल यात्रापछि पुगिने गणेश हिमालको काखमा रहेको कुण्ड पदमार्ग गर्न चाहनेका लागि पनि उपयुक्त गन्तव्य बन्दैछ। यो कुण्ड रसुवाको प्रसिद्ध गोसाईकुण्डबाट छुट्टिएर आएका दाजुभाइ मध्ये एक भाइ भएको स्थानीयको कथन छ। यसैगरी कालो र सेतो कुण्डमा भाले र पोथी नागको वासस्थान रहेको र जाडो महिनामा भने एउटै कुण्डमा गई बस्ने गरेकोले गर्दा सेतो कुण्डमा भने अहिले पानी नभएको जानकारहरूको भनाइ छ।
यो अहिले हिउँदोमा चाहिँ सुक्कै छ। यो बर्खा हिउँदोमा चाहिँ यो तपाईँको जान्छ कालो रङमा मिसिनमा, यसको नागहरू उतै गएर बस्दो रहेछ। यो चाहिँ पोथी हो, उताको चाहिँ पोथी, यो चाहिँ भले भयो। त्यही भएर यो बर्खा जेठको अन्तिमदेखि चाहिँ यो पनि फेरि यहीँ आएर बस्छ।
यस्तै धार्मिक कथन जोडिएको यो पर्यटकीय क्षेत्रमा पछिल्लो समय पर्यटकहरूको आवागमन र चहलपहल बढेपछि जिल्लामा पर्यटन सम्बन्ध क्षेत्रका अधिकारीहरूको पनि चासो बढ्न थालेको छ। पर्यटन प्रवर्धनबाट जिल्लाको समग्र विकासमा सहयोग पुग्ने भन्दै कुण्डलाई नयाँ पर्यटकीय गन्तव्यको सूचीमा समेत समावेश गराउन स्थानीय पर्यटकहरू कुण्डसम्म पुगेका छन्।
धार्मिक स्थलहरूलाई पुग्नलाई पर्यटन पदमार्ग सुरुवात गरिदिने, त्यस ठाउँमा बसोबास गर्ने ठाउँहरू बनाइदिने र कालो राह क्षेत्रमा पनि उहाँहरूले त्यसै गरेर जाने यो धार्मिक पदयात्रामा जाने यो स्थलमा जाने भावनाहरूलाई चाहिँ सहज वातावरण बनाइदिनुको लागि उहाँहरूले चाहिँ यो राज्य निकाय र स्थानीय तहले चाहिँ हेर्नुपर्ने चाहिँ नि मैले देखेका छन्।
7000 मिटरको उचाइमा रहेको यो कुण्ड जस्तै जिल्लामा एक दर्जन बढी कुण्ड र तालहरू भए पनि तिनको संरक्षण र प्रचार हुन नसकिरहेको सन्दर्भमा स्थानीयहरू प्रचार प्रसारमा जुटेका हुन्। यस्ता स्थानहरूको प्रचार प्रसार गर्न सकेको खण्डमा आन्तरिक र बाह्य पर्यटकहरूको आवागमन बढी जिल्लाको समग्र आर्थिक विकासमा टेवा पुग्ने स्थानीयहरू बताउँछन्। शिव सिलवाल, नेपाल टेलिभिजन, लापा, धादिङ।